जनकपुरका पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह टक्ला ललितपुरमा रहेको नक्खु जेलबाट निस्केका छन्। जेनजीको आन्दोलन उग्र भएपछि रासोपा सभापति रवि लामिछाने सहित सबै कैदी निस्किएपछि उनी पनि निस्किएका हुन्। उनी 12 वर्षदेखि जेलमा जन्मकैदको सजाय भोगिरहेका थिए। उनी जनकपुरबाट तत्कालीन मधेसी जनमत अधिकार फोरमबाट समानुपातिक र पछि सद्भावना पार्टीबाट संविधान सभा सदस्यमा दुई पटक निर्वाचित भएका थिए। उनीमाथि 2069 साल वैशाख 18 गते जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोट घटनाको मुख्य अभियुक्त रहेको अभियोग छ। यस्तै जनकपुरका रेडियो टुडेका सञ्चार उद्यमी अरुण सिंहानियाको हत्याकाण्डको पनि मुख्य योजनाकारको अभियोग छ। जेलबाट निस्किसकेपछि आफूले निर्दोष रहेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत जेनजीको आन्दोलनको प्रशंसा गर्दै आफ्ना धारणा पनि सार्वजनिक गरेका हुन्। दलको आडमा न्यायाधीशहरूले निर्दोषलाई दोषी र दोषीलाई निर्दोष साबित गरेर जेल हाल्ने गरेको घटना आफू पनि शिकार भएको उनको दावी छ। यसैगरी कास्की कारागारबाट 774 बढी कैदीबन्दी फरार भएका छन्। जेनजी प्रदर्शनकारी कारागारमा प्रवेश गरेसँगै कैदी फरार भएका हुन्। यसैगरी तुलसीपुर कारागारका 124 कैदी र कैलाली पर्वत कास्की कारागारबाट पनि सम्पूर्ण कैदी भागेका छन्।